गाउँमा बस्नुको पनि आनन्द बेग्लै छ क्या है। अनि गाउँ र सहरको चाहिँ म अलिकति लाइफस्टाइल छुट्याइदिन्छु। अनि तपाईँ गाउँ सहरतिरको मान्छेहरूलाई चाहिँ है, तपाईँ सहरतिरको मान्छेहरूलाई चिसो पानी खान मन लाग्यो भने फ्रिजदेखि पानी निकाल्नुहुन्छ होला। हामी गाउँको मान्छे चाहिँ यस्तो जङ्गलको बिचमा गएर मूलको पानी लिएर खान्छौँ। अनि तपाईँहरूलाई चाहिँ गर्मी लाग्यो भने पङ्खा अन गर्नुहुन्छ होला। हामीलाई चाहिँ गर्मीको महसुस त्यति धेरै त हुँदैन। यदि भइहालेछ भनेपछि यस्तै डाँडामा आएर चाहिँ हामी हावा खान्छौँ। अनि तपाईँहरूले चाहिँ बिहान बिहान उठेर मर्निङ वाक जानुहुन्छ होला, साँझ इभिनिङ वाक जानुहुन्छ होला। हामी चाहिँ बिहान बिहान उठेर खेतमा आउँछौँ, खेतको काम गर्न आउँछौँ, जङ्गल जान्छौँ होइन। अनि तपाईँहरूले चाहिँ मसिनो चामल खानुहुन्छ होला, किन भनेपछि अब त्यति धेरै कुखुरा चल्लाहरू हुन्न, अनि कुकुरहरू हुन्न, कुकुर बिरालोहरू केही पनि हुन्न नि त सहरतिर खासै धेरै। यदि भइहालेछ भने पनि कुकुरको लागि पनि छुट्टै त्यसको व्यवस्था हुन्छ खानेपिनेको चाहिँ। अनि हाम्रो चाहिँ मोटो चामल खानुपर्छ, किनभने चाहिँ मसिनो चामल खाएर चाहिँ पुग्दैन हामीहरूलाई, किनभने दुई तिनवटा कुकुर हुन्छ, चल्ला हुन्छ, अनि बजार टाढा छ, टाढा टाढादेखि ल्याउनु पर्छ होइन। अनि तपाईँहरूले चाहिँ बिहान बिहानदेखि नै साँझसम्म प्या प्या पिपीको गाडी मोटरको आवाज सुन्नुहुन्छ होला। हामीलाई चाहिँ चराचुरुङ्गीको आवाज सुन्छ हामी चाहिँ। सुन्नुभयो, अहिले पनि चराहरू कराइरहेको छ। अनि तपाईँहरूले चाहिँ अनि यहाँ तल खोला नालाको पनि एकदमै आवाज आउँछ है हाम्रो यतातिर चाहिँ। सेरु मलाई हेरिरहेको छ मेरो सेरुले, आइज आइज